आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुलाई म उमानारायण मिडियामा स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई झापा गाउँपालिका वडा नम्बर 7 मा रहेको समृद्धि एकीकृत कृषि तथा पशुपक्षी फारममा लिएर जाँदैछु, जहाँ आजभन्दा 1-2 वर्ष अगाडि काँसदेखि सिवाय अरू केही पनि उम्रिँदैन थियो, किनकि त्यहाँ अहिले ड्र्यागन फ्रुट्स नामको साह्रै नै मिठो फलको खेती हुन थालेको छ। अहिले त्यसै ठाउँमा जाँदा बडो आनन्द महसुस हुन थालेको छ। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परे सेयर गरिदिनुहोला अनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। उहाँ हुनुहुन्छ झापा गाउँपालिका वडा नम्बर 6 निवासी पूर्व गाविस सचिव रमेश ताम्ली। 36 वर्ष देशका विभिन्न कुना कुनामा भएका गाविसमा गाविस सचिव भएर अवकाश पाइसक्नु भएको रमेश ताम्ली आज उहाँ आफ्नो बाँकी जिन्दगी टाइम पासको लागि उहाँले यो खेती गर्नुभएको बताउनुहुन्छ।
म पहिले नोकरी गर्थेँ भाइ। नोकरी गाउँ विकास सचिव 36-37 वर्ष गरेँ। त्यसपछि अनि रिटायर भएर अहिले बसेको छु।
मेहनत र परिश्रम गरे जे पनि हुन सक्छ भन्ने प्रमाण उहाँले पुर्याइदिनु भएको छ यहाँ। अहिले उहाँको लागि यो बगैँचा आफ्नो साथी र टाइम पास जस्तो भएको छ।
होइन, यस्तो भयो कि भाइ, नोकरी छोडेपछि मलाई टाइम पास केमा गर्ने भन्ने एउटा मनमा कौतूहल आयो होइन। अनि नोकरी रिटायर भएको पहिलो वर्ष त्यहाँ बिरुवा लगाएँ, यो जङ्गलको माथि सुरुङ्गाबाट ल्याएर। यसले त्यति पार लाउला जस्तो भएन। अनि फेरि युट्युब हेरेँ, के चाहिँ हुन्छ त अब तराईमा यसो टाइम पास गर्ने, ठुलो ठुलो काम त गर्न सकिँदैन, अब बुढो नै भइयो।
वास्तवमा उहाँको रिटायर लाइफको साथी भनेको मोबाइल थियो, तर जब मोबाइलमा उहाँले युट्युबमा ड्र्यागन फ्रुट्स र यसको खेतीबारे हेर्न थाल्नुभयो र यसैतिर मन ढल्किँदै ढल्किँदै गयो।
यो ड्रागन फ्रुट भन्ने भेटेँ युट्युबमा। अनि अब यसो हावापानी यसको लाउने तरिकाहरू बुझ्दा हाम्रो तराईमा हुने र बालुवा ठाउँ छ, यो बालुवा मेरो जग्गामा त ठिक्क हुने। अनि यो पिलरहरू बनाउन थालेँ, अनि बिरुवाको खोजी गर्न थालेँ। अनि अहिले लगाएको भए पोहोर 36-37वटा पिलर लगाइरहेको थिएँ। अहिले अब लगभग 100वटा पिलर तयार छ। अब भोलितिर लाउँछु, त्यहाँ पनि नर्सरी राखिरहेको छु यसैको। अब भोलि रोप्ने मेरो
यी 100वटा सिमेन्टीका पिलरहरू ड्र्यागन फ्रुट्सको लागि रेडी भइसकेका छन्। अब यी पनि ड्र्यागन फ्रुट्स लगाउनको लागि तयारी अवस्थामा भइसकेका छन्। भन्नुभएको चाहिँ
यो पोहोर वैशाखमा मात्रै रोपेको भाइ। यो एक वर्षमै राम्रो भयो भने त 9-10 महिनामै फल्दो रहेछ।
एक वर्षमै फल्दो रहेछ।
तर मैले यो पहिलोपल्ट भयो कि यो माटो पनि त्यति बनाइनँ, त्यही कारणले गर्दा अहिले मलाई गोड्न एकदम समस्या भइरहेछ। माटो राम्रो बनाएर यसलाई यसो मलहरू राम्रो तरिकाले दिन सक्यो भने त 9-10 महिनामै पनि फल्छ, यो फल्दो रहेछ भनौँ न। अब यो मेरो पहिलो अनुभव हो।
यो बिरुवा जस्तो कसैलाई अब यदि गर्न चाहने भए कोही यसो हामीले पनि बिरुवा पाए हुन्थ्यो भनेर बिरुवा खोज्नेहरूलाई तपाईँ बिरुवा अहिले दिन सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले नै त म बिरुवा मेरै पनि लाउने योजना छ भाइ। आगुम चाहिँ निकाल्छु। जस्तो घर काजमा एउटा दुईवटा कोही त्यस्तो साथीहरू चाहना भयो भने दिन्छु, एउटा दुईवटा तिनवटा चारवटा एउटा यसो उसको लागि, त्यो दिँदै नदिने होइन होइन, तर पुरै त्यो बिक्रीकै लागि चाहिँ आगुम चाहिँ निकाल्छु भन्ने विचार छ। मैले यसैको 200-250 निकालिरहेको छु, त्यो चाहिँ अब आफै लाउँछु। यो
यति मिठो र यति स्वादिलो फल यस्तो ठाउँमा फल्छ भन्ने कुरो कसैले सोचेका पनि थिएनन्। यो खेतीबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, मलाई एकदम सन्तुष्ट छ। मेरो यो टाइम पास, मैले विशेष मैले खोजेको नि यही टाइम पास थियो। यहीँ आउँछु, यही बिरुवाहरू हेर्छु, यसो झारसार उखल्छु, यी दबाई औषधि हान्छु, यही यसो चट्ट पलाएको हेर्छु, यही मलाई आनन्द क्या, रिटायर लाइफ बडो आनन्द छ। म कहिलेकाहीँ त खाना खान जानै पनि पो बिर्सिँदो रहेछु क्या, यो के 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 गर्दा गर्दै गर्दा गर्दै। होइन, वास्तवमा यो मैले पहिले चाहिँ होइन हो कि, म कमाउँछु यहाँबाट, यत्रो उन्नति गर्छु, म केही गरौँला भन्ने हिसाबले छैन। तर अब चाहिँ मन बढ्दैछ। अब चाहिँ यहाँ फर्म पनि दर्ता गरेको छ, यो भयो। अनि अब यहाँ लोकल कुखुरा पाल्ने मेरो इस्टिमेट छ। यो पोहोर लगाएको, परार लगाएको यो जङ्गल बिरुवामा चाहिँ पिलरहरू गाडिसकेको छु। त्यहाँ अब गरेर बिस्तार बिस्तार अब यतै बसेर यस्तै गर्नुपर्छ। छैन, 1.5 बिघा हो। अब 1.5 बिघामा अब कतै अब यो मन बढ्दै गयो भने लिजमा पायो भने पसिना चुहाउनुपर्छ, विदेशमा नि पैसा फल्दैन है।
यस्तो कि।
यो बालुवा घारी हो, हेर्नुहोस्, यो अहिले नै पनि हेर्दा हुन्छ। म यहाँ साथीहरू हिँड्ने साथीहरूलाई भन्छु, बालुवा घारीमा सुन फल्छ यदि जान्ने हो भने। तर गर्नुपर्छ नि, नगरिकन त्यसै अगाडि आउँदैन। बेरोजगार हामी हुँदै हुँदैनौँ मेरो चाहिँ विचारमा। गर्नु चाहिँ पऱ्यो, बेरोजगार हुँदै हुँदैन। अब त्यो भएन, के भएन, ऊ भएन भन्दै बस्दा त कहाँ हुन्छ, गर्नुपर्छ। हेर्नुहोस्, यो बालुवा घारीमा मैले ऊ त्यहाँ बिरुवै लगाएँ, त्यो यो सब काँसघारी यो हाम्रो यहाँको हाम्रो सन्थाल भाइहरू खरायो मारी खाइन्थ्यो। यहाँ केही नै नउम्रिने ठाउँ हो, गर्नुपर्छ नि। गर्दा बेरोजगारी भाइहरू बेरोजगार हुँदैन मेरो विचार।
सुझाव दिनुहुन्छ।
हत्तेरी म त यही दिइरहेको छु, म यहीँ भन्छु, यो छिमेकीहरूको यो बाँझै बाँझै यो बालुवा घारी बसिरहेछ, लैजाओ, म बिरुवा दिन्छु, गरौँ सबैले, यहाँ गोठ बनाऊँ, कुखुरा पालौँ, सबैलाई गर्ने हो नि। कस्तो सहयोग मबाट हुने सहयोग हुन्छ, जो आउँछ सरसल्लाहले हुन्छ कि के मैले गर्दा केले केबाट हुन्छ, म त्यो सल्लाह दिन तयार छु।